लामो तथा छोटो दूरीमा चल्ने सार्वजनिक सवारी साधनका लागि तोकिएको भाडा दर कार्यान्वयनमा 3 वर्ष यतादेखिको समस्या अहिले पनि उस्तै छ। तोकिएको वैज्ञानिक भाडा दर कार्यान्वयनमा व्यवसायी तथा यातायात मजदुर इमान्दार नबन्दा सर्वसाधारण भने हरेक यात्रामा ठगिरहेका छन्। 2072 साल माघ 24 गते वैज्ञानिक पद्धति अनुसार भाडा समायोजन गर्ने निर्णय भएको थियो र यो वैज्ञानिक भाडा समायोजनपछि छोटो दूरीका सवारी साधनले बढीमा 13 रुपैयाँ मात्र तिर्नुपर्छ। तर काठमाडौँ उपत्यकामा चल्ने अधिकांश भाडाका सवारीले न्यूनतम भाडा 15 रुपैयाँ असुल्दै आएका छन्। यसरी हरेक 4 किमीको दूरीमा प्रत्येक यात्रु 2 रुपैयाँ ठगिएको छ।
न्यूनतमको तोकिएको 13 रुपियाँ हुन्छ, उनीहरूले 15 लिइराखेकै छन्। 18 तोकिएकोमा 20 लिन्छन् है, 18 तोकिएकोमा 15 लिँदैन, 17 तोकिएकोमा 15 लिँदैन, उनीहरूले 20 लिन्छ। अनि यो दिनभरिमा चाहिँ अब लाखौँ रुपियाँहरू चाहिँ ठगी भइराखेको छ। धेरै पटक कुरा उठेको हो यो। अनि यो गृहमन्त्रीले पनि अलिक टाइट गरिदिएर दुई चारवटा बसहरूलाई पक्रेर गर्ने हो भने एक हप्ता मात्रै दुई चारवटा बसहरूलाई नियन्त्रण गर्ने हो भने त्यो सिस्टम लागू हुन्छ।
तोकिएको भाडाभन्दा विभागले लागू गरेको भन्दा बढी भाडा चाहिँ असुल गर्न कसैलाई पनि अधिकार छैन र यसमा जनताहरूले पनि आवाज उठाउनुपर्छ र सरकारवाला निकायले पनि अनुगमन चाहिँ नगरेर होला र सरकारवाला निकायले यो सार्वजनिक चाहिँ यातायातहरूमा चाहिँ यो सवारी यो सार्वजनिक साधनहरूमा चाहिँ अनुगमन गरेर भए पनि यसलाई चाहिँ नियमन गर्नुपर्छ।
तोकिए भन्दा बढी भाडा असुल्ने यातायात व्यवसायीलाई कारवाही गर्न नसक्ने यातायात व्यवस्था विभागले अहिलेसम्म सवारी साधन यातायात व्यवस्था ऐन 2049मा भएको व्यवस्था समेत कार्यान्वयन गरेको छैन। ऐन अनुसार भाडा तिरेर यात्रा गर्ने प्रत्येकलाई टिकट दिनुपर्छ, तर उपत्यकामा चल्ने साझा यातायात बाहेक कुनै पनि सवारीमा टिकटको व्यवस्था छैन। तैपनि विभागका अधिकारीहरू 3 वर्षदेखि निर्णय कार्यान्वयन नगर्नेलाई कारवाही हुने चेतावनी दिएर बसेका छन्, तर कारवाहीको रेकर्ड परिणाममुखी छैन। यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 अनुसार तोकिएको भन्दा बढी भाडा लिएमा 1000देखि 5000सम्म जरिवाना हुनेछ। तर पनि सिन्डिकेटको आडमा जथाभावी यात्रुलाई ठगिरहेका यातायात व्यवसायीहरू वैज्ञानिक भाडा दर नै अवैज्ञानिक रहेको तर्क गर्छन्। पटक पटक पेट्रोलियम पदार्थको भाउ बढ्दा भाडा नबढेको र भन्सार, मर्मत, पारिश्रमिक जस्ता शीर्षकमा खर्च बढे पनि त्यसअनुसार भाडा समायोजन नगरेको भन्दै व्यवसायीले भाडामा मनपरी गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।